भयो स्टार्ट। ल नमस्कार साथीहरू, सङ्गठित संस्थाको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्म जुम आइडी र तपाईँको टिकटकमा दुवैमा स्वागत छ। ल म्याक्सिमम साथीहरू अहिले टिकटक बढी नै मन पराइराख्नु भएको छ, जसले गर्दा हामीहरू टिकटकमा पनि प्रायोरिटी दिइसकेछौँ र टिकटकमा नै गरौँ जबसम्म यो खुलिराखेको छैन। मलाई लाग्छ एक हप्ता जति टाइम लिन्छ नेपाल सरकारले यतातिरको प्रब्लम सर्ट आउट गर्न, तबसम्म हामीहरू टिकटकमा नै राम्रोसँग प्र्याक्टिस गरौँ, केही फरक पर्दैन। सबजनासँग टिकटक छँदैछ। ल क्वेसन छ, तलको मध्ये कुन भूकम्पसँग सम्बन्धित छ? ल एन्सर कमेन्ट गर्नुहोस् त। लाइक कमेन्ट सेयर गर्दै गर्नु सबजना। हेर्नुहोस्, R21 भनेको मलेरिया भ्याक्सिन, मलेरिया भ्याक्सिनसँग सम्बन्धित छ। लभ वेभ भनेको भूकम्पसँग, प्लेटी भनेको सङ्गीतसँग सम्बन्धित छ। त्यस्तै सन अभियान भनेको स्वास्थ्यसँग सम्बन्धित छ, स्वास्थ्यसँग। बन्दै गरेर राखिदिनु त्यस्तो, यदि त्यसमा अफेक्ट पाइरहेको छ भने स्वास्थ्यसँग सम्बन्धित छ। त हाम्रो करेक्ट एन्सर भनेको अप्सन बी। ल लाइक पनि पच्काउँदै गर्नुहोस् र 8:15 बजे 2 दिन भएको थियो नि, सबजनालाई त्यही माइन्डमा होला। आज इक्जाम तपाईँहरूको भएन, ठिकै छ, भोलिबाट फेरि कन्टिन्यू हुन्छ। आज क्वेसन बनाउनमा अलिकति ढिलो भएको थियो। ल भोलिबाट कन्टिन्यू हुन्छ, त्यस्तो चिन्ता लिनु पर्दैन। फिडब्याक हेरिहाल्नु, सबजना भइहाल्छ। यसको स्क्रिनसट लिनुहोस् त तपाईँहरू पहिला। ल ब्ल्याक रिभोल्युसन भन्नाले के बुझिन्छ? ल एन्सर कमेन्ट गरौँ त। ल एन्सर कमेन्ट गरौँ। टिकटकमा म्याक्सिमम साथीहरू जुट्नुभयो, टिकटकमा पनि जुट्नुहोस्। टिकटकको अहिले जमाना छ, टिकटकमा पनि अलिकति फलो सोलो गरिदिनु पर्यो धनुषा कोचिङलाई। खाद्य वस्तु भनेको ग्रिन रिभोल्युसन, त्यस्तै पेट्रोलियम उत्पादन भनेको ब्ल्याक रिभोल्युसन, त्यस्तै दुध उत्पादन भनेको व्हाइट रिभोल्युसन र माछा उत्पादन भनेको ब्लू रिभोल्युसन। त हाम्रो करेक्ट एन्सर भनेको अप्सन बी हो। सबैजना तपाईँहरू ग्रुपमा सेयर गरिदिनु होला। तपाईँहरूसँग अहिले टिकटक आइडी सबसँग छ र टिकटकमा तपाईँहरू धनी हुनुहुन्छ भने धनुषा कोचिङको पेजलाई पनि टिकटकमा अलिकति ब्रान्ड बनाउनु पर्यो, जुन कि तपाईँहरूको सेयरले हुन्छ।
सबजना सेयर दन्काइदिनुस् त, सेयर दन्काइदिनुस्। र कमेन्ट साफ धक्का धक गर्नुस्। ठिक छ नि? ल, शहीद गेटका डिजाइनर को हुन्? पानी लाएन। ल, टिकटकमा सबजना जोइन हुनुस्। यसको correct answer Shankar Nath Rimal, C is the right answer. ल, आसियानको मोटो मतलब लोगो तलको मध्ये कुन हो? अब हामीहरू त्यसको वैकल्पिक उपाय त अपनाउँदैछौँ नि, खोज्दैछौँ कि कुनमा दिने भिडियो दिन्छ हामीहरू तपाईँहरूको त्यहाँ चल्छ। ल, यसको एन्सर कमेन्ट गरौँ। पानीको लागि भनिदिनु। ल, टिकटकमा सबजना जोइन हुनुहोस्। It's your world UNO को हो। One vision one identity one community आसियानको हो। Bridge between SAARC and ASEAN भनेको बिमस्टेकको र युनिटी इन डाइभर्सिटी भनेको युरोपियन युनियनको। मेरो मोबाइल मेरो कहाँ छ? ल, लिग अफ नेसनको अवधारणा ल्याउने व्यक्ति को हुन्? फास्ट कमेन्ट गरौँ। पानीको लागि कल गर्नु भएन, प्यास लागिसकेको छ। चिसो पानी भनेको थिएँ त तलबाट लाउनु। यसको करेक्ट आन्सर वुड्रो विल्सन। आसियानका संस्थापक राष्ट्र कतिवटा छ? फास्ट कमेन्ट गरौँ।
चारवटा भनेको बिमस्टेक, पाँचवटा भनेको आसियानको, सातवटा भनेको सार्कको, छवटा भनेको युरोपियन युनियनको। ल, नेपालमा छुवाछुत मुक्त घोषणा कहिले भएको हो? हेलो, 63 जेठ 19मा छुवाछुतको अन्त्य। 57 साउन 2मा कमैया प्रथा अन्त्य। 1977 असार 25मा सती प्रथा अन्त्य। 70 साउन 3मा कमलरी प्रथा अन्त्य। लाखे नाच तलको मध्ये कुन जातिको प्रमुख नाच हो? फास्ट कमेन्ट गरौँ। लाखे जात, लाखे नाच नेवार समुदायमा, लिम्बूमा धान नाच, गुरुङमा पुटपुटे नाच, मगरमा मारुनी नाच। त हाम्रो C is the right answer. सबजनालाई थाहा छ, 8.25मा आउँछ कि। त यसले फाइदा गर्छ कि गर्दैन? तर यो पनि पोजिटिभ पोइन्ट हो नि त। त्यो एउटा मान्छेले इन्ट्याक्ट लाइक गर्न सक्छ कि यत्रो मान्छेसम्म कम्ती पुग्यो। हुन्छ, इक्जाम हुन्छ, आज मात्र नभएको हो, भोलिदेखि इक्जाम हुन्छ। ल, शान्ति मैत्री सन्धिमा नेपालबाट हस्ताक्षर कसले गरेको थियो? फास्ट कमेन्ट गरौँ।
शान्ति मैत्री सन्धिमा मोहन शमशेर, शेरबहादुर देउवाले महाकाली सन्धि, महावीर शमशेरले कोशी सम्झौता, कोशी सम्झौता, सुवर्ण शमशेरले गण्डक सम्झौता। ल, हाम्रो करेक्ट एन्सर भनेको आजको इक्जामको हो। आज इक्जाम भएन, क्वेसन अलिकति ढिलो बनेको थियो, भोलिबाट टाइममा गइहाल्छ, त्यसैको फिडब्याक हो आजैको क्वेसनको। टिकटकमा पनि धेरै साथीहरू जुट्नु भएछ, टिकटकमा पनि सेयर गर्नु तपाईँहरू। ल, मानव न्यायशास्त्रका लेखक को हुन्? फास्ट कमेन्ट गर्नु। यसको करेक्ट आन्सर जयस्थिति मल्ल। ल, तलको मध्ये कुन गलत छ? यो आउनु त। Do you want to allow the public and private network to access this app? आजकै टाइममा कल किन गरेछ? करेक्ट एन्सर is गलत भनेको सिडिएम को कोड डिभिजन मल्टिप्लाई हुँदैन, मल्टिपल हुन्छ, मल्टिपल एसेस यही गलत छ। बाहेक सब हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज सही छ, यो पनि सही छ, यो पनि सही छ, यही गलत छ, यही एन्सर हो। ल, सबजना टिकटकमा जोट्नुहोस्। सोह्रौँ योजना अनुसार वार्षिक पर्यटन आगमन कति पुर्याउने लक्ष्य छ? यसको करेक्ट एन्सर 25 लाख। व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन्?
जय स्थिति मल्लले व्यावसायिक शिक्षा, पृथ्वीनारायण शाहले छात्रवृत्ति दिने चलन, वीर शमशेरले महिला शिक्षाको सुरुवात, देव शमशेरले धेरै स्कुलको स्थापना गरेका, तर स्कुलका पिता पदम शमशेर। त हाम्रो करेक्ट एन्सर भनेको एसिया र अफ्रिका जोड्ने सागरलाई के भनिन्छ? फास्ट कमेन्ट गरौँ। करेक्ट एन्सर लाल सागर। ओजन तह संरक्षण दिवस कहिले मनाइन्छ? हो, आज इक्जाम भएको थिएन, त्यसैको फिडब्याक हो, त्यही क्वेसनको। भोलिदेखि कन्टिन्यू भइहाल्छ इक्जाम। ल, सेप्टेम्बर 16मा ओजन तह संरक्षण दिवस, सेप्टेम्बर 25मा, सरी 27मा पर्यटन दिवस, जुन 21मा लामो दिन, मार्च 8मा महिला दिवस। ल, सबैभन्दा बढी नगरपालिका भएको प्रदेश कुन हो? फास्ट कमेन्ट गरौँ।
Correct answer Madhesh Pradesh. Biscuit जात्रा कसले चलाएका हुन्? ठिक छ, यहाँ भइरहेछ, अप डाउन भइरहेछ, 42 43 भइरहेछ। Correct answer Jagjyoti Malla. WWF को स्थापना कहिले भएको थियो? जुलाई 11, डिसेम्बर 5, यो लेख्न पाइन्छ पनि। ल, 1975 जुलाई 11मा साइट्सको स्थापना भएको, 1983 डिसेम्बर 5मा इसिमोड र 1972 डिसेम्बर 15मा युएनइपी र 1961 अप्रिल 29मा WWF। Recorded भिडियोको वैकल्पिक उपाय सकिसकेपछि हामीहरू पठाउँछौँ, राखिरहेछौँ, त्यो बनिरहेछ। ल, कम्प्युटरका पिता को हुन्? फास्ट कमेन्ट गरौँ। यो रोबोट बोयल हो, फेटी बोयल हुन्छ कहिरह। Correct answer Charles Babbage. B is the right answer. Red terror भन्नाले कुन क्रान्तिलाई बुझ्छौँ? औद्योगिक क्रान्ति भनेको यान्त्रिक क्रान्ति, गरम्य क्रान्ति भनेको रक्तहीन क्रान्ति, फ्रान्सको क्रान्ति भनेको बौद्धिक क्रान्ति, रेड टेरर भनेको रुसी क्रान्ति। 13,000 मानिस मारिएका। ल, बढी कफी खपत गर्ने राष्ट्र कुन हो? कफी बढी कफी उत्पादन। बढी कफी ब्राजिलमा उत्पादन हुन्छ। कफीको घर इथोपिया हो। कफीको घर भनेर चिनिने। बढी कफी खपत गर्ने। कफी खपत गर्ने। महँगो कफी खपत गर्ने। महँगो कफी उत्पादन गर्ने। इन्डोनेसिया। ल त फिनल्यान्ड यसको राइट एन्सर हो। ल। ल जोडा मिलाउनुहोस् त। राक्षस कुण्ड बझाङ, माई पोखरी इलाम, राजा रानी पोखरी धनकुटा, बराह ताल खोटाङ। ल यसको मिलाउनु। हेर्नुहोस्, सुन काली गण्डकी, पेट्रोलियम सिन्धुपाल्चोक, तामा बुद्ध खोला, चाँदी गोसाईकुण्ड।
ल, यसको गर्नु त। चुरियामाई मकवानपुर, हलेसी महादेव खोटाङ, सरी खोटाङ, यहाँ अलिकति अबदेखि गरौँ। चुरियामाई मकवानपुर, हलेसी महादेव खोटाङ, काँक्रे बिहार सुर्खेत, पाथिभरा ताप्लेजुङ। B is the right answer. A B और डी सेमै छ। ल, जुन लगाए नि हुन्छ। ल, यो गर्नु, जोडा मिलाउनुहोस् त। अफ्रिका अल्जेरिया, युरोपको रुस, दक्षिण अमेरिका ब्राजिल, उत्तर अमेरिकाको क्यानाडा काउन्ट्रीको नाम हो। यसको करेक्ट एन्सर ठुलो राष्ट्रहरूको नाम हो। 2078को जनगणना अनुसार नेपालमा बोल्ने मातृभाषाको सङ्ख्या कति रहेछ? जाति 142, भाषा 124, 10 धर्म। 60सँग रिलेटेड छैन केही। पिकअप उठायो टिकटक पनि। ल, 27 नम्बर जोडा मिलाउनुहोस् त।
गिद्ध प्रजनन केन्द्र कसरा चितवन, मृग प्रजनन ललितपुर गोदावरी, सारस प्रजनन केन्द्र कपिलवस्तु, रेड पान्डा सुन्दरपुर इलाम। ए साउन्ड छैन र? ए यसको साउन्ड छैन सर, टिकटक वालाको। ए ल ल, छ कि छैन अर्को? ल अब गयो। ब्याट्री सक्छ नि त कहिलेकाहीँ, मेसिन हो। ल अर्को लगाएँ। ल ल, युएनओ को बाडापत्रमा कति धारा छ? ल एन्सर कमेन्ट गरौँ। ए 111 हुन्छ नि युएनओमा, 111। ल दिएको समूह बीच जोडा मिलाउनुहोस् त। नेपालको सुकरात नयनराज, शिक्षा क्षेत्रको दधिची शङ्करदेव पन्त, फत्ते बहादुर भनेको बहादुर शाह र पञ्चको शाह भनेको शरद चन्द्र शाह, यानि कि ल विभिन्न निर्माण र निर्माणकर्ताहरूको सम्बन्धमा जोडा मिलाउनुहोस्। कुनै टपिकबाट साइन्सको बढी परिहाल्छ, विज्ञान प्रविधिको कुनै सेटमा बढी भएको क्वेसन हुन्छ, कुनैमा कम भएको हुन्छ, कुनैमा छैन। ल ल एन्सर कमेन्ट गरौँ। भक्तपुरको स्थापना आनन्ददेव, कुमारी गुणकामदेव, ललितपुर वरदेव र जगन्नाथ मन्दिर भनेको रणबहादुर शाह। ल ल यसको कमेन्ट गर्नुहोस् त। बिमा शुल्क गणना गर्दा कुन कुराको विचार गरिँदैन?
फुल मोडल त एक्जाम भइ त राखेको छ। को हो यो बढी मेसेज गरिराख्नु भएछ? फुल मोडल होइन यो। एउटा साइन्सको क्वेसन आज थिएन त। ल, उमेर चाहिन्छ, स्वास्थ्य चाहिन्छ, दाबी ग्राहकको रोजाइ यो पर्दैन। बिमा व्यवसायमा प्रविधिको प्रयोगले के बढाउँछ? ल हुन्छ, कुनै कुनै बेला त्यो परेको हुँदैन। त्यहाँ लोकसभामा जानुहुन्छ सोध्न कि यसको एउटा क्वेसन छैन। कुनै कुनै बेला हामीसँग पनि बढी क्वेसन साइन्सको राखिदिएको हुन्छ। हुन्छ हुन्छ, गर्छु ल। यसमा प्रयोग गर्नु बिमा व्यवसाय प्रविधिको प्रयोगले के बढाउँछ? ल ल हुन्छ हुन्छ। करेक्ट एन्सर यसको पारदर्शिता। भन्नु सर, भन्नु सर। 320सम्म गएको भयो त। यस्तो स्टुडेन्ट हामीले थाहा छ कि ढिलो स्टार्ट गरेको थियौँ त। ल यो गर्नु गर्नु गर्नु, तपाईँ पनि गर्नु हुन्छ। कल रिसिभ नगर्नु अहिले कसैको। ल, पुनर्बिमा गर्नुको मुख्य कारण के हो? ल यति यस्तो क्वेसनमा त 10 जना 20 जना 25 जना पास हुनुहुन्छ, टफ गरिदियो भने झन् गइहाल्छ। एकजना कोही छ हुनुहुन्छ उहाँको अलि। ल ठिक छ ठिक छ, गर्नु तपाईँ हो। यो सही छ। ल सार्वजनिक संस्थानबाट 10वटा हुन्छ, कार्यालयबाट 10वटा हुन्छ, 5वटा हुन्छ, म्याथबाट त्यति त्यति। अब कुन च्याप्टरबाट कति त्यो भनेको हुन्छ, तर लोकसभाले कहिले सोधेको हुँदैन। ल जोखिम बाँडफाट व्यवस्थित गर्न, यसको करेक्ट एन्सर बी। कार्यालय व्यवस्थापनको काउन्ट गर्नुहोस्, 10वटा क्वेसन तपाईँको संस्थानको भेट्छ। अब कार्यालय व्यवस्थापनको 5वटा कुन टपिकबाट दिन्छ त्यो कसैलाई थाहा हुँदैन, एउटै टपिकबाट हुन सक्छ 10वटा, त्यस्तो नि गर्न सक्छ। ल एन्सर कमेन्ट गरौँ। इन्सुरेन्स एजुकेसन एन्ड प्रोटेक्सन कुन पक्षसँग सम्बन्धित छ? बिमा उपभोक्ताहरू रेकर्ड बेडेड भिडियोहरू हामीहरू पठाउँछौँ, त्यसको त पहिला भोलिदेखि जान्छ। वैकल्पिक उपाय त सोचिराख्नु पर्यो नि। अचानक तपाईँको टेक्निकल सब सोसल मिडिया बन्द भयो त हामीहरू एप्स त डाउनलोड भइसकेछ, त्यसलाई मिलाउनु पर्छ, भोलिदेखि गइहाल्छ। ल ओजन त संरक्षण दिवस।
पर्यटन दिवस, जुन 8मा समुद्र दिवस र सेप्टेम्बर 8मा साक्षरता दिवस। ल हो, यो क्वेसन मिस्टेकले रिपिट भइसक्यो। ल, सन् 1966 को लन्डनको आगलगीले कुन बिमाको विकासलाई तीव्र बनायो? अगिन बिमा। C is the right answer. नेपालको दोस्रो वाणिज्य ब्याङ्क भनेको कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। ल, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले गरिएको हो? 1922 माघ 10। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कुन कानुन बमोजिम भएको थियो? हुन्छ, गर्छौँ, हामीहरू गर्छौँ, चिन्ता नलिनुहोस् तपाईँहरू। 26 गतेपछि त्यो गर्छौँ सार्वजनिक संस्थानवालाको। राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन 2021। सार्वजनिक संस्थानको हामी गर्छौँ, तपाईँहरू चिन्ता नगर्नु। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना हुँदा यसको अधिकृत पुँजी कति थियो? स्थापना हुँदाखेरिको सोधेको छ। 1 करोड स्थापना हुँदाखेरिको। राष्ट्रिय वाणिज्य ब्याङ्क स्थापना गर्दा सरकारको लगानी कति प्रतिशत रहेको थियो? 100%। एक विशेष कार्य गर्न स्पष्ट र तार्किक अनुक्रममा स्पष्ट निर्देशनको सेट हो, के हो? नीति हो। कर्मचारीलाई ज्येष्ठताको आधारमा बढुवा गरिनेको उदाहरण हो के? त्यसको प्रक्रिया। सरी, यहाँ मिस्टेक भयो। एक विशेष कार्य गर्न अस्पष्ट र तार्किक अनुक्रममा अस्पष्ट निर्देशनको सेट हो। कार्यक्रम, यसको हुन्छ कार्यक्रम। B is the right answer. र यसको हुन्छ नीति। कर्मचारीलाई ज्येष्ठताको आधारमा बढुवा गर्ने उदाहरण हो नीति। विक्रेताको छनौटको लागि चालिने कदमहरूको उदाहरण हो। यो हो प्रक्रिया। लक्ष्य प्राप्तिमा आफ्नो प्रयासमा योगदान गर्ने व्यक्तिहरूको पहिचान गरिएको समूहलाई भनिन्छ के? सङ्गठन। ल, 30वटा कलमको विक्रय मूल्य 25वटा कलमको क्रय मूल्यसँग बराबर भए नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? पत्ता गर्नुहोस् त। हेर्नुहोस्, 30वटाको एसपी 25वटाको सिपीसँग बराबर छ। यसको अर्थ एसपी 25 र सिपी 30, त नोक्सान हुन्छ, लस हुन्छ। त लस प्रतिशत कति भइहाल्छ? फरक बाई सिपी इन्टु 100%। फरक 5को छ, सिपीको भ्यालु 30 छ, इन्टु 100, 1/6, 100मा 6ले भाग गर्छौँ, 16.66%। ल, 15 कामदारको दैनिक 6 घन्टाका दरले 4 दिनमा एउटा खेत खन्न सक्छ भने 12 कामदारलाई 8 घन्टाको दरले त्योभन्दा दोब्बर ठुलो क्षेत्रफल भएको खेत खन्न कति दिन लाग्छ? ल सुनौँ, यो फर्मुला लगाउनु। M1 D1 H1 by W1 equal to M2 D2 H2 by W2। M1 15 जना 6 घन्टाका दरले 4 दिन एउटा खेत काम यानि कि क्षेत्रफल 1, 12 मानिस 8 घन्टाका दरले कति दिन लगाउँछ जबकि क्षेत्रफल दोब्बर छ? ल, 4 दुना 8, 6 दुना 12, 2ले 2 क्यान्सल, यहाँ हुन्छ 15/2, यो 2ले भाग हुन्छ बराबर D2, 7.5 दिन। ल, सबभन्दा ठुलो र सानो भिनको बिचको फरक। 2/3, 3/4, 4/5, 5/6। त्यो क्रमेमा दिएको छ, सबभन्दा सानो यो हो, सबैभन्दा ठुलो यो हो। यसको फरक सोधेछ, 2/3 माइनस 5/6, एलसिएम छ, सरी, ठुलो र सानोको क्रम फरक जहिले पनि ठुलो माइनस सानो हुन्छ नि, फरक जहिले पनि ठुलोबाट सानो हुन्छ। 5/6बाट 2/3 घटाउनु, 5 सरी एलसिएम 6 हो त 5 आयसको 2 आ दुना 4, 1/6 हुन्छ। एउटा आयतको लम्बाइलाई 20% र चौडाइलाई 10%ले घटाउँदा यसलाई 20% बढाई क्षेत्रफलमा A plus B plus A गुणा बी बाई 100। ए बढाउनु छ त 20 प्लसमा लेख्ने, बी घटाउनु छ 10 माइनसमा लेख्ने, घटाउनुलाई माइनसले साइनले गरिन्छ इन्डिकेट। 2200, 20बाट 10 जान्छ 10, जिरोले जिरो जिरोले प्लस गुणा माइनस माइनस 2, 8%। बढाउनु छ 20, घटाउनु छ 10, 8% एन्सर आउँछ। 8%ले इन्क्रिज। ल 96 जनाको एउटा कक्षामा केटा र केटीको अनुपात 5:7 भए केटाको सङ्ख्या भन्दा केटीको सङ्ख्या कतिले बढी छ? त हेर्नुहोस् न, 96 बराबर 5x plus 7x, 96 बराबर 12x, बराबर 96। एक्सको मान 8 छ, अब फरक सोधेको छ त फरक कति छ? 7x minus 5x, 2x को फरक छ, 2 गुणा 8, 16 जनाको। किनभने यो केटा हो, यो केटी हो। B is the right answer. ल आजको लागि यति नै साथीहरू, गुड नाइट सबजनालाई। भोलिदेखि पनि टिकटकमा आउनु। सर खरिदारको क्लास कति गतेदेखि सुरु हुन्छ? पहिला यो 2 गते सक्छ, त्यसपछि न्यू क्लास स्टार्ट गर्छौँ। आजको लागि यति नै, गुड नाइट।